स्थानीय तहको दोस्रो निर्वाचन पनि हो। नेकपा एमालेको तर्फबाट मष्टा गाउँपालिकाको अध्यक्ष पदमा चाहिँ उम्मेदवार दिनुभएको छ।
हजुर,
अहिले तपाईँ जनता सामु कसरी जानुभएको छ, अर्थात् भनौँ जनता सामु के योजना लिएर जानुभएको छ?
अब सर्वप्रथम त अब आउँदै गरेको 2079 साल वैशाख 30 गतेको स्थानीय निर्वाचनमा मष्टा गाउँपालिकाभरिका जनताहरूलाई म मेरो तर्फबाट के भन्छु भने सूर्य चिन्हमा मतदान गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैले त के भनौँ भने योभन्दा अगाडिका जनप्रतिनिधिले काम गरी गरिकन राम्रो काम गरेको देखिन्छ। काम गर्दा गर्दै पनि उनीहरूको प्रचार प्रसारको अभावले, उनीहरूको अलिकति बानी बेहोराको कारणले उहाँहरू अलि नराम्रोमा पर्नु भएको छ र उनीहरूको नराम्रोको कारणको श्रेय पनि मैले लिएर म आफू माफी माग्न तयार छु। र अब विकासका कुरा गर्ने हो भने सर्वप्रथम त मैले गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउने भन्ने मेरो पहिलो सङ्कल्प नै हो। र अब जहाँ पुगेको छ बत्ती पुगेको ठाउँको महसुल गाउँपालिकाले तिर्दिने गरी जनतालाई पर्ने असरलाई निम्टाउनका लागि गाउँपालिकाले महसुल तिरी गाउँपालिकामा का जनतालाई महसुल फ्री गर्ने योजना रहेको छ। सडक विस्तार गरी कम्तीमा 6 मिटरको बनाई नाली समेतको ग्राभेल सडक बनाउने र 5 वर्षभित्र गाउँपालिकाको केन्द्रसम्म पक्की बाटो, पिच बाटो पुर्याउने भन्ने लक्ष्य लिएको छु। र अब कृषिका कुरा गर्दा कृषिमा 50% सहुलियत गरी कृषि प्रधान गाउँपालिका बनाउने रहेको छ। र त्यस्तै खानेपानीको कुरा गर्दा एक घर एक धाराको अवधारणा बनाएको छु। र स्वास्थ्यको हिसाबले गर्दा गाउँपालिकामा 1500 अस्पताल बनाई एमडी सर्जन डाक्टर सहितको सुविधा सम्पन्न अस्पताल बनाउने योजना रहेको छ। र प्रत्येक वडामा सहज स्वास्थ्य सेवाका लागि उचित व्यवस्था गर्ने भन्ने रहेको छ। र शिक्षाको कुरा गर्दा प्रत्येक वडामा मावि विद्यालयहरूको संरचना बनाई आधुनिक शिक्षा प्रणाली पठन पाठन गराउन प्राविधिक शिक्षाका लागि पहल गर्ने भन्ने रहेको छ। र अर्को कुरा तपाईँको गाउँपालिकामा सिँचाइका लागि प्रशस्त सम्भावना भएको ठाउँ छ र त्यसै ठाउँलाई सिँचाइ प्रणालीबाट सिन्चित एरियालाई सिँचाइ नहर वा लिफ्टिङ सिँचाइहरू कहाँ कस्तो भूभाग छ त्यही हिसाबले सिँचाइको व्यवस्था गर्ने भन्ने रहेको छ। र अब महिला बालबालिका र अपाङ्ग अशक्तका लागि उनीहरूको आत्मनिर्भर हुनका लागि सिपमूलक कार्यक्रमहरूको योजना तयार गर्ने भन्ने रहेको छ। र गाउँपालिकामा एउटा जिल्ला स्तरीय खेल मैदान, हाम्रो गाउँपालिकामा अहिलेसम्म खेल मैदान नभएको अवस्था छ र त्यो खेल मैदान बनाउने योजना रहेको छ। गाउँपालिकामा एउटा जिल्ला स्तरीय खेल मैदान बनाउने भन्ने भयो। र बाढीले क्षति भएका ठाउँमा उचित तटबन्धको व्यवस्था गर्ने र अब बढी क्षति नहुनका लागि कुनै केन्द्रबाट या प्रदेशबाट कुनै एउटा ठुलो खालको योजना बनाएर विभिन्न ठाउँमा बगाएको छ। अस्तिको बाढीले सबै ठाउँमा बगाएको ठाउँमा उचित व्यवस्थापन गर्ने भन्ने रहेको छ। र अन्तिममा कुरा गर्दा गाउँपालिकाका जङ्गलमा पाइने जडीबुटीहरूलाई प्रशोधन गरी देशका विभिन्न बजारहरूमा ल्याएर गाउँपालिकालाई समृद्ध गाउँपालिका र सुखी गाउँपालिका बनाउने भन्ने रहेको छ।
मैले एउटा प्रश्न जोड्न चाहेँ। स्थानीय तहको पहिलो निर्वाचन जुन चाहिँ 2074 भएको थियो, त्यति बेला पनि विभिन्न पार्टीका व्यक्तिहरू, विभिन्न राजनीतिक व्यक्तिहरूले पनि यसरी नै चुनावका चाहिँ विभिन्न योजनाहरू लिएर जानु भएको थियो अरे स्थानीय समक्ष चाहिँ। अहिले चाहिँ त्यो बाचाहरू चाहिँ पुरा भएनन् भन्ने जनगुनासो पनि रहेको छ। तपाईँका बाचाहरू पनि योजनाहरू पनि यत्तिकै हुने हुन् कि पछि?
त्यो कुरामा मैले कुरा गर्नुपर्दा कतिपय योजनाहरू उहाँहरूले लिनुभएको पुरा भएका पनि छन्। समय कम भएर पनि होला, पैसा अभाव भएर पनि होला, कतिपय जनताका आकाङ्क्षा बढी नै हुन्छन्। उहाँहरूले गर्छु गर्ने पढे गर्दा गर्दै पनि नभ्याउनु पनि भएको होला र अहिले त्यसको निरन्तरता मैले पनि दिनेछु।
हस्, धन्यवाद।
धन्यवाद।